चाहिँ जुन चाहिँ होमियोप्याथिक लेयर्स कुखुरा फार्म, यो स्यान्जाको कुखुरा फार्मको चाहिँ हो, जसमा 2900 चल्ला छ। आज 54 दिनको चाहिँ चल्ला भइसक्यो। र त्यसमा जुन छ नि हामीले चिक ग्रो, इम्युन, सिआरडी, आइबिडी, सुरु सुरुमा त चिक ग्रो र इम्युनिटीको मात्रै चाहिँ प्रयोग गऱ्यौँ र भ्याक्सिन पछि चाहिँ यसलाई चाहिँ जुन छ नि, इम्युन झोलको थियो त्यसको मात्रा 2 एमएल 100 चल्लालाई हो। र अहिलेसम्म न कुनै सिआरडी छ न कुनै कक्सी छ, कुनै पनि प्रब्लम छैन। आवश्यक परेको बेला हामीले कक्सीको पनि त्यो होमियोप्याथीकै प्रयोग गर्छौँ र विगत यो 3.5 वर्षदेखि यो फार्ममा कुनै पनि एन्टिबायोटिकको प्रयोग गरेको छैन, केवल भ्याक्सिन त गर्छौँ। र त्यसैले म त के भन्न चाहन्छु भने नि हामी बिना एन्टिबायोटिकको पनि कुखुरा चाहिँ हुर्काउन सक्ने रहेछ। यो प्रमाणको रूपमा यहाँको नम्बर पनि दिएको छु, उहाँसित सोध्न पनि सक्नुहुन्छ। र यस्तै दुई तिनवटा अरू फार्महरू छ जुन कि मेरो फर्मुलेसनमा चाहिँ होमियोप्याथीको प्रयोग गर्नुहुन्छ।